सुरक्षित अाप्रवासन परियोजना सामी कार्यक्रमद्वारा सुरक्षित वैदेशिक रोजगार सम्बन्धी प्रहरीहरूसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। स्वदेशमा नै रोजगारी गरौँ, वैदेशिक रोजगारीमा जाने नै भए सही सूचना लिएर र सिप सिकेर मात्र जाउँ भन्ने मूल नाराका साथमा रोल्पा नगरपालिका अन्तर्गतको सामी कार्यक्रमले जिल्ला प्रहरी कार्यालय रोल्पाका प्रहरीहरूलाई उक्त अभिमुखीकरण गरिएको हो। सुरक्षित अाप्रवासन परियोजना सामी कार्यक्रमका जिल्ला संयोजक शरद पोखरेलले कार्यक्रमको सञ्चालन गर्नुभएको छ। कार्यक्रमको अध्यक्षता सुरेन्द्र थापा घरती नगर प्रमुखले गर्नुभएको छ भने प्रमुख अतिथि प्रमुख जिल्लाधिकारी गंगा बहादुर छेत्रीको प्रमुख आतिथ्यतामा भएको थियो। कार्यक्रममा प्राज्य छेत्री, रोल्पा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश घिमिरे, प्रहरी नायब परीक्षक पञ्चकुमार बाखु, सामी कार्यक्रमका प्रमुख शरद पोखरेलले प्रस्तुतिकरण गर्नुभएको थियो। स्वदेशमा नै रोजगारी गरौँ, वैदेशिक रोजगारीमा जाने नै भए सही सूचना लिएर र सिप सिकेर मात्र जाउँ भन्ने मूल नाराका साथमा आयोजना गरिएको उक्त कार्यक्रममा अभिमुखीकरण कार्यक्रममा जिल्लाका प्रहरी प्रतिनिधिहरूलाई सहभागी गराइएको थियो। कार्यक्रममा विभिन्न सरोकारवालाहरूको समेत सहभागिता रहेको थियो भने विशेष गरी जिल्लाका प्रहरी प्रतिनिधिहरूलाई उक्त अभिमुखीकरण प्रदान गरिएको हो। कार्यक्रमको उद्घाटन रोल्पा नगरपालिकाका नगर प्रमुख सुरेन्द्र थापा घरतीले ब्यानर वाचन गरेर कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्नुभएको छ।
अब हामी यो उद्घाटन कार्यक्रम सुरु गर्न चाहन्छौँ। गरिदिनु हुन, ब्यानर पढेर उद्घाटन गरिदिनु हुन आजका कार्यक्रमका अध्यक्ष श्री रोल्पा नगरपालिकाका नगर प्रमुख श्री सुरेन्द्र थापा घरतीज्यूलाई।
रोल्पा नगरपालिका नगर कार्यपालिकाको कार्यालय निगम रोल्पा स्वदेशमा नै रोजगारी गरौँ, वैदेशिक रोजगारीमा जाने नै भए सही सूचना लिएर र सिप सिकेर मात्रै जाउँ भन्ने नाराका साथ सुरक्षित अाप्रवासन सामी कार्यक्रम सुरक्षित वैदेशिक रोजगार सम्बन्धी प्रहरीसँग अन्तर्क्रिया कार्यक्रम आज 2083 साल असार 18 गते स्थान जिल्ला प्रहरी कार्यालय रोल्पा को सभा हलमा सुरु भएको घोषणा गर्दछु। धन्यवाद।
नमस्कार। कार्यक्रमका अध्यक्ष नगर प्रमुखज्यू, प्रमुख अतिथि श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू, प्रहरी नायब, जिल्ला प्रहरी कार्यालयका सम्पूर्ण।
रोजगारमा चाहिँ अब जाने हाम्रा चाहिँ के छ भने दाजुभाइहरू होइन, धेरै चाहिँ अब सिडिओ साहबले भने जस्तै अब के हो भनेपछि यहाँ त अब 40 चाहिँ अब 40 चाहिँ अब हजारको 50,000को तुलनामा चाहिँ अब यहाँ रोल्पाबाटै चाहिँ वैदेशिक रोजगारमा चाहिँ अब गएको छन् भने होइन, उनीहरूमध्ये अब चाहिँ कति चाहिँ ठगिएका होलान् होइन। त्यो ठगिएका चाहिँ अब मान्छेहरूले पनि फेरि के छ भनेपछि एउटा प्रमाणको अभावमा एउटा चाहिँ के छ भनेपछि अब फेरि जसले चाहिँ ठग्यो अब चाहिँ अब त्यसकै पछि हिँडिरहेछन्। अब एकपटक ठगेपछि चाहिँ अर्को पटक त चाहिँ के छ भनेपछि गन्तव्यमा पुर्याउला भन्ने हिसाबले उसकै पछि अब हिँड्ने। र अर्को फेरि के हो भनेपछि अब यो मुद्दा उजुरी यताउता हाल्दाखेरि एउटा प्रमाणको चाहिँ अभाव पनि हुने, अर्को अब त्यसलाई चाहिँ अब फलो गर्दा गर्दै अब होइन यहाँ चाहिँ के छ भनेपछि अब धेरै चाहिँ समय लागिहाल्ने, अरू थप चाहिँ अब पैसा चाहिँ अब खर्च गर्नुपर्ने होइन। त्यो अब त्यो हुँदाखेरि अब त्यो झन्झटमा चाहिँ अब नपरेर बरु चाहिँ के छ भनेपछि अब त्यसलाई मन मारेर फेरि अर्को नयाँ ढङ्गले चाहिँ के छ भने त्यो प्रक्रियामा लाग्ने अब यो प्रवृत्ति यहाँनिर चाहिँ अब धेरै पाइन्छ। त्यो हुँदाखेरि अब तपाईँहरू खास गरी अब प्रहरी दाजुभाइहरू होइन, गाउँमा अब चाहिँ अब समाजसँग चाहिँ अत्यधिक अब घुलमेल गरेको चाहिँ अब जनशक्ति संस्था नै चाहिँ अब यो अब नेपाल प्रहरी हो। त्यो हुँदाखेरि तपाईँहरूलाई अब गाउँघरमा के भइरहेछ होइन, कसले चाहिँ के छ भने चाहिँ अब जाँड रक्सी बेच्छ, कसले चाहिँ अब चाहिँ मद्यपान गर्छ, कसले चाहिँ लागु औषधिका कारोबार गर्छ होइन, अब कुन ठाउँमा के भइरहेछ यो सबै कुरो होइन, को चाहिँ अब यहाँको चाहिँ अब बदमास हो, को चाहिँ राम्रो मान्छे हो, को नराम्रो मान्छे हो, त्यो सबै कुरो तपाईँहरूलाई थाहा हुन्छ होइन। वास्तवमा चाहिँ के छ भनेपछि अब यहाँहरूलाई सबै कुरा थाहा हुन्छ। सबै कुरा थाहा हुँदा हुँदै पनि तपाईँहरू फेरि अलिकति के छ भनेपछि अब त्यही चाहिँ गाउँठाउँमा बस्ने होइन, त्यही चाहिँ मान्छेहरूसँग अब भेटघाट गर्ने, उठबस गर्ने, अब त्यो बाध्यताले गर्दाखेरि पनि अब कतिपय कुराहरूलाई तपाईँहरूले चाहिँ नजरअन्दाज पनि अब गर्नुहुन्छ। अब यो फेरि अब देखिएकै कुरा हो होइन। त्यो हुँदाखेरि अब यो चाहिँ वैदेशिक रोजगारको चाहिँ अब मामलामा अब खास गरी के छ भनेपछि अब यहाँहरूले अलिकति एउटा कुरो त के छ भनेपछि अब यहाँ सिडिओ साहबले अगाडि भन्नु पनि भयो, अब स्वयं के छ भनेपछि तपाईँहरू पनि सेवानिवृत्त भएर अब चाहिँ प्रायः जसो अब त्यतैतिर हुन्छ। अहिले अब नेपालमा समस्या के छ भनेपछि यो नेपाली सेनादेखि लिएर नेपाल प्रहरीमा पनि 7-8 वर्ष चाहिँ जागिर खायो भने त्यहाँ एउटा प्रमाणपत्र पाइन्छ होइन। त्यो प्रमाणपत्र लगेर खादी देशहरूमा चाहिँ के छ भनेपछि सिक्युरिटी गार्डमा जाने। त्यो हुँदा एउटा चाहिँ अब सैनिकलाई तयार पार्नको लागि एकदम चाहिँ लाखौँ रुपियाँ चाहिँ अब खर्च हुन्छ होइन। तर उसले चाहिँ के छ भने अब 6 वर्ष जागिर गरेर अब चाहिँ सेवानिवृत्तिमा निस्किन खोज्छ। यो एकदम ठुलै रोग चाहिँ यो भएको छ हेर्नुहोस्। यो खास गरी अब नेपाल सरकारको उसमा यो रोग चाहिँ अब बढी चाहिँ सेनामा देखिन्छ होइन, त्यसपछि अब नेपाल प्रहरीमा पनि देखिन्छ। यहाँसम्म कि के छ भनेपछि अब चाहिँ सबैमा देखिन्छ यो भनौँ न। यहाँ नेपालमा त अब के छ भनेपछि अब पढ्ने चाहिँ एउटा कुरा, अब जाने चाहिँ के छ भने लेबरीमा जाने होइन। एउटा अब मान्छेले जस्तो यहीँ सिटिभिटीमा चाहिँ के छ भने पशुमा तपाईँको चाहिँ भेटनरीमा चाहिँ अब 3 वर्षसम्म यहाँ पढ्यो, त्यसपछि अब त्यो जान्छ के छ भनेपछि अब त्यो क्रोसिया चाहिँ अब चाहिँ ऊ ब्रेड बेच्न जान्छ हेर्नुहोस् होइन। त्यो अवस्था चाहिँ अब पनि अब चाहिँ छ। त्यो हुँदाखेरि अब यहाँ चाहिँ प्रायः जसो अब यस्तो किन हुन्छ भनेपछि यहाँको चाहिँ अब जुन तलब छ त्यो चाहिँ के छ भने पुग्दो छैन होइन। अब यसको तुलनामा के हो भनेपछि अब वैदेशिक रोजगारमा जाँदाखेरि अब त्यहाँ श्रमको अब यहाँ नेपालको तुलनामा चाहिँ अब धेरै बढी चाहिँ अब त्यो मूल्य चाहिँ पाइन्छ। तपाईँको चाहिँ दक्षिण कोरियातिर, तपाईँ अमेरिकातिर, तपाईँको जापानतिर त अब एकदम दसौँ गुणा चाहिँ बढी पाइन्छ। खादीमा पनि के हो भनेपछि यहाँको तुलनामा बढी पाइन्छ। अब यो नेपालमा फेरि चाहिँ के अरे रोजगार नपाएको त होइन फेरि, तर रोजगार चाहिँ पाउनेले पनि एकदम चाहिँ तलब चाहिँ कम, आवश्यकता चाहिँ बढी भयो सेना पुलिसको होइन। अब त्यसपछि के छ भनेपछि अलिकति चाहिँ मौसमी चाहिँ रोजगार पाउनेहरू जस्तो चाहिँ यहाँ अब चाहिँ यहाँनिर चाहिँ अब ठेक्कापट्टाहरू हुन्छ, तपाईँको उपभोक्ता समितिहरूबाट चाहिँ अब काम पाउने चलन हुन्छ होइन। अलि नेपाली चाहिँ अब श्रमदारहरूले अब त्यहाँ काम गर्न अहिले रुचाउँदैनन्। किन रुचाउँदैनन् भनेपछि तिनीहरू फेरि ठगीमा पर्छन्। यहाँ त्यो ठेकेदारबाट चाहिँ ठगीमा पर्छन्, त्यो उपभोक्ता समितिबाट ठगीमा पर्छन्, बढी त के छ भने ठेकेदारबाट ठगीमा पर्छन्। त्यो हुँदाखेरि के छ भनेपछि अहिले अब के भइदियो भने अब नेपाली चाहिँ युवा, खास गरी युवाहरूको अब पछिल्लो चरणमा अलि यो युवतीहरूमा पनि चाहिँ यो अब अलिकति चाहिँ फैलिँदैछ। के छ भनेपछि अब चाहिँ डोको बोकेर चाहिँ अब विदेशतिर जाने होइन। त्यहाँ के छ भनेपछि अब पैसा कमाउनु पनि पायो, त्यो सुरक्षित पनि पायो, त्यो भयो, त्यो बढी पनि भयो भन्ने त्यो चलन छ। र यो ठगी माग्नेहरूले फेरि कहीँ चर्चा गर्दैनन्। विदेशमा गएर चाहिँ अब दुःख पाउनेहरूले पनि हामीले चाहिँ विदेशमा गएर चाहिँ दुःख पायौँ भनेर चाहिँ यहाँ के छ भने चाहिँ आफ्ना अब साथीभाइहरूसँग चर्चा गर्दैनन्। विदेशमा राम्रो हुन्छ, मौज मजा हुन्छ, जाऊ न तिमीहरू पनि भनिदिन्छन्। त्यसपछि त्यो ठगिएकाहरूले पनि अब हामी ठगियौँ, तपाईँहरू चाहिँ नठगिनु होला, यो चाहिँ अब प्रक्रिया प्रोसेसमा चाहिँ जानु होला, अब त्यो भन्ने चलन छैन। एकदम यसलाई चाहिँ अब गुप्तै राख्ने, के गोप्य राख्ने। यसले गर्दाखेरि पनि अब एकदम वैदेशिक रोजगारमा अब जानेहरू एकदम चाहिँ ठगिएका छन्, पीडित छन्। त्योमा के हो भनेपछि तपाईँ चाहिँ प्रहरी सङ्गठनले अब चाहिँ अब सरकारी चाहिँ के छ भनेपछि अब चाहिँ अलिकति यहाँ थाई जागिर खानेहरूले होइन, अब उनीहरूको चाहिँ धेरै चाहिँ उद्धार अब गर्न अब सकिन्छ। र यही चाहिँ अब उद्देश्यका साथ के छ भनेपछि यो अब सामे चाहिँ कार्यक्रम, सामेले उसले चाहिँ अब प्रोजेक्टले चाहिँ के छ भनेपछि तपाईँ चाहिँ प्रहरी दाजुभाइहरूसँग अब यो चाहिँ अन्तर्क्रिया कार्यक्रम राखेको हो। र
हाम्रो यो जिल्लामा रोजगारीको अवस्था के छ भन्ने विषयमा चाहिँ हाम्रो
कार्यक्रममा प्रमुख जिल्लाधिकारी गंगा बहादुर छेत्रीले आफ्नो भनाइसहित प्रस्तुतिकरण गर्नुभएको छ।
प्रमुख प्रशासकीय अधिकृतज्यूले र चाहिँ हाम्रो प्रेसिडेन्ट साहबले चाहिँ प्रश्न पार्नुभयो भने अब यसको अपराध अधिकारका कुराहरूको विषयमा चाहिँ डिएस साहबले चाहिँ विषय राखिसक्नु भएको छ। र मेरो चाहिँ भूमिका भनेको आज चाहिँ यो वैदेशिक रोजगार ऐन र प्रमुख जिल्ला अधिकारीको भूमिकाको सन्दर्भमा चाहिँ नि मेरो विषय चाहिँ राखिएको मैले बुझेको छु। अब यो वैदेशिक रोजगार ऐन 2064 आउँदाखेरि त्यसले प्रमुख जिल्ला अधिकारीलाई चिन्दैन थियो र चाहिँ नि अब जिल्लामा चाहिँ नि वैदेशिक रोजगारीका सन्दर्भमा ठगिएका नागरिकहरूका विषयमा काम गर्न पाइँदैन थियो, तर पनि हामी वैदेशिक रोजगारीमा चाहिँ ठगीमा परेका छौँ भनेर गुनासो लिएर आउनेको सङ्ख्या ठुलै हुन्थ्यो। त्यो भएका कारणले चाहिँ नि यो चाहिँ नि स्थानीय स्तरमै चाहिँ व्यवस्थित गर्न सकियो भने अलिक सहज हुन्छ भन्ने लागेकै कारणले चाहिँ नि यो 75 सालमा चाहिँ नि ऐन संशोधन गरेर केही नेपाल ऐन संशोधनले चाहिँ नि प्रमुख जिल्ला अधिकारीलाई पनि यो वैदेशिक रोजगारीमा चाहिँ भएको ठगीमा केही गर्न सक्नेसम्म चाहिँ स्थानीय स्तरमै चाहिँ समस्या समाधान हुन् भनेर चाहिँ यसले चाहिँ प्रमुख जिल्ला अधिकारीको भूमिका चाहिँ निर्धारण गरेको छ। र साबिकको ऐनमा चाहिँ नि दफा 21 क र ख चाहिँ जोडेर चाहिँ यसले चाहिँ नि प्रमुख जिल्ला अधिकारीलाई भूमिका दिएको छ। अब यसमा के छ भने मान्छे वैदेशिक रोजगारीमा गयो र चाहिँ जाने भनेर चाहिँ लाग्यो र चाहिँ नि त्यसमा लागेको चाहिँ नि वैदेशिक रोजगार सम्बन्धी कम्पनी या चाहिँ त्यससँग सम्बन्धित चाहिँ नि एजेन्ट या एजेन्टको नाममा चाहिँ नि जोडिएका मान्छेहरूले ठगी गरे र मान्छे पीडित भएर चाहिँ जिल्लामा आयो र चाहिँ म चाहिँ ठगिएँ है भनेर आधार प्रमाणसहित चाहिँ उपस्थित भयो भने त्यसको चाहिँ उजुरी लिने र प्रकृति हेरिकन त्यो चाहिँ विभागले नै कारवाही गर्नुपर्ने हो। त्यो चाहिँ उजुरी प्राप्त भएको 7 दिनभित्र चाहिँ विभागमा पठाइदिनु पर्ने होइन, चाहिँ दुवै पक्षलाई चाहिँ जम्मा गरेर जब छलफल गराएर चाहिँ समाधान हुने प्रकृतिको भयो र चाहिँ त्यो हाम्रो कार्यक्षेत्रभित्र रह्यो भने त्यसलाई चाहिँ यहीँ चाहिँ दर्ता गर्ने र दर्ता गरेर चाहिँ छलफलका माध्यमबाट चाहिँ एउटा सहमतिमा पुर्याउने र चाहिँ विवाद टुङ्ग्याउने र पीडितलाई चाहिँ राहत उपलब्ध गराउने यो दुई खालको चाहिँ भूमिका चाहिँ यो ऐनले चाहिँ प्रमुख जिल्ला अधिकारीलाई दिएको छ। अब यसरी चाहिँ काम गर्दाखेरि त्यहाँ जिल्ला प्रशासन कार्यालयमा वैदेशिक रोजगारी ठगी सम्बन्धी एउटा शाखा फाँट पनि कायम गर्ने भन्छ। अब हामीलाई चाहिँ काम गर्ने भनेर त चाहिँ हाम्रो काम एउटा छ, वैदेशिक रोजगार विभागले नि शाखा खोल फाँट खोल भन्छ, राजधानी आउने सङ्ख्या त्यही छ, यी यावत चिज गर्न सकिँदैन, तर पनि व्यवहारिक हिसाबले चाहिँ यी समस्याहरू समाधान गर्ने चाहिँ गरिरहेछ। हेरिकन चाहिँ अब वास्तवमा चाहिँ यो हामी कहाँ उजुरी त आयो है, अहिले देश साहबले पनि भन्नुभयो। अब त्यो के रहेछ भन्दा हामी कहाँ आएर उजुरी दर्ता भइसकेपछि दुवै पक्षलाई झिकाउने र छलफल गर्ने र अब मिल्ने प्रकृतिको भयो भने दुवैले चाहिँ हामीले चाहिँ जिल्लामा चाहिँ मेलमिलापकर्ताको रोस्टर पनि चाहिँ कायम गर्ने र चाहिँ ती पक्षहरूलाई ठगीमा ठग्ने र ठगिने दुवैलाई चाहिँ हामीसँग चाहिँ फलान फलान मेलमिलापकर्ता हुनुहुन्छ, उहाँहरू चाहिँ तपाईँहरूले कसलाई छान्नुहुन्छ भनेर चाहिँ छनौट गरेर लगाउने र चाहिँ उहाँहरूको त्यो मेलमिलापकर्तालाई मेलमिलाप गरेर दिने र उहाँले दिएको मेलमिलापकर्ताले दिएको प्रतिवेदन अनुसार चाहिँ अग्रिम कारबाहीमा जाने प्रक्रिया एउटा छ। चाहिँ वैदेशिक रोजगारी ठगीका विषयहरू हाम्रो जिल्लामा तुलनात्मक रूपमा कमै छ। हुन त यहाँ सङ्ख्या टोटल सङ्ख्या त आएन र यो पछिल्लो अस्तिको चुनावमा चाहिँ का सन्दर्भमा आएको डाटा अनुसार करिब करिब 40,000को सङ्ख्यामा यो जिल्लाका मान्छे वैदेशिक रोजगारीमा हुनुहुन्छ भन्ने छ। 40,000 चाहिँ वैदेशिक रोजगारीमा बाहिर हुनुहुन्छ भने अब त्यो जाने क्रममा जान नसकेका ठगिएकाको सङ्ख्या पनि अलिकति हुनुपर्ने, त्यो खालको चाहिँ छैन, आएको छैन। हुन त कतिपय चाहिँ अब थाहा नपाएका कारणले हुनसक्छ, अब कतिपय चाहिँ नि आधार प्रमाण नभएको कारणले यसरी ठगियो, झुक्यानमा परियो, अब जे भयो भयो, जुवा खेलियो भनेर चाहिँ मान्छेले चित्त बुझाएर बस्या नि हुनसक्छ। कतिपय चाहिँ नि प्रमाण भएका नि आउनु भएको छ, कतिपय चाहिँ नि प्रमाण नभएका केही पनि छैन, दिएको हो त्यसको ब्याङ्क एकाउन्टमा पठाइदिएछ भन्छ, तर चाहिँ हेर्दाखेरि के अरे त्यो वैदेशिक रोजगारसँग जोडिने विषय केही पनि देखिँदैन। कतिपय देशभित्र ठगिनु भएको छ, कतिपय विदेशतिर। अब यहाँबाट चाहिँ नि काठमाडौँतिर गयो, गइसकेपछि होइन यहाँबाट हुँदैन, अब दिल्लीतिर गएर बस्ने हो, अब त युरोप खुलिएको छ। पहिला पहिला चाहिँ अब मलेसिया र गल्फको कुरा थिए, अहिले यी देशभन्दा पनि युरोपतिर चाहिँ नि जानेहरूको सङ्ख्या, ठगिनेहरूको सङ्ख्या अलि बढी चाहिँ भएको छ। मान्छे गएको छ इन्डिया जान्छन्, अब दिल्ली बम्बईमा गएर बस्छन्, त्यहाँ एउटा यहाँबाट लैजाने एउटा हुन्छ, त्यहाँ अर्को देखिन्छ, ल यसो यसो भनिसकेपछि यहाँ घर फोन गर्छ, ल पैसा पठाइदेऊ भन्छ, पैसा जान्छ, उसँग गएको आधार प्रमाण देखिने कुरा केही पनि छैन। त्यही प्रकृतिको एउटा केस चाहिँ यो हाम्रो लुङ्ग्रीको एकजना साथी आउनु भएको छ, के छ भन्दा केही पनि छैन। कहाँ हो दिएको? दिल्ली गएर बसेको 3-4 महिना भयो। अरू केही साथी त अझै दिल्लीतिरै पनि हुनुहुन्छ, रोमानिया कि कता जाने भनेर चाहिँ गएको, हामी त्यस्तामा 12-15 जना परेका छौँ भन्नुहुन्छ, केही कागज छैन। उहाँले चाहिँ नि ब्याङ्क मार्फत दिएको पनि छैन, ब्याङ्क मार्फत दिँदाखेरि के हो कसो भन्ने पनि छैन, र त्यो चाहिँ सम्बन्धित चाहिँ अब रोजगारसँग सम्बन्धित संस्थालाई दिएको पनि होइन। त्यो भएका कारणले चाहिँ हामीले उहाँ पीडित हुनुहुन्छ थाहा छ, तर चाहिँ पीडित हुँदाहुँदै पनि हामीले गर्न सक्ने अवस्था आधार प्रमाण केही पनि भेटेको नभेटेको हुँदाखेरि अब हामी पनि प्रयास चाहिँ गरौँला।
यदि वास्तवमै कुनै व्यक्ति वैदेशिक रोजगारमा जान खोज्यो, बसोबासो गर्न भयो र ऊ ठगीमा पऱ्यो, विदेशमा जान सकेन भने यो चाहिँ विदेशमा जानकै लागि पैसा दिएको भनेको एस्ट्याब्लिस गर्ने एउटा आधार चाहिँ के हुनसक्छ त भन्दाखेरि नगरपालिकामा जुन विवरण हुन्छ अथवा यो सामी प्रोजेक्ट अन्तर्गत जिल्ला प्रशासन कार्यालयमा जुन विवरण हुन्छ त्यसबाट पनि हामी चाहिँ कमसेकम जोड्न सक्छौँ कि यो मान्छे चाहिँ वैदेशिक रोजगारीमै जाने खोजेको हो, यो कुन टाइममा ऊ चाहिँ नगरपालिकामा गएर परामर्श लियो, कुन टाइममा सामी प्रोजेक्ट अन्तर्गत परामर्श लिन गयो र कुन टाइममा यसले पैसा दियो भन्ने कुराले पनि त्यो हामीले वैदेशिक रोजगार सम्बन्धी प्रमाणलाई अझै बढी मजबुत बनाउन सहयोग पुग्दछ भन्ने मलाई लाग्छ।
यसैगरी कार्यक्रममा प्रहरी नायब उपरीक्षक पञ्चकुमार बाखुले समेत आफ्नो प्रस्तुतिकरण सहित भनाइ राख्नु भएको छ।
त्यही भएर यो वैदेशिक रोजगार सम्बन्धी अब यहाँ अनुसन्धानकृत पनि हुनुहुन्छ हाम्रो, त्यो फाइलहरूमा हामीले त्यो कुरा पनि यदि हामीले यहाँ ल्याएर पैसा तिराउन सकेनौँ र त्यो केसलाई वैदेशिक रोजगार विभागमै पठाउनु पर्ने अवस्था आयो भने चाहिँ ती कुराहरूलाई पनि इन्क्लुड गराएर पठायौँ भने उनीहरूले पनि त्यो केसमा अनुसन्धान गरेर पीडितलाई न्याय दिलाउने प्रोसेसमा अगाडि बढाउन सहयोग हुनसक्छ। सबभन्दा पहिले यही कुरा यहाँ राख्न चाहेँ। र अर्को विषय भनेको अब हाम्रो प्रहरीलाई पनि वित्तीय साक्षरता अब आउँदैछ, त्यही कारण मैले यो प्रसङ्ग बाहिरको पनि कुरा गर्छु। हामी पनि मिसनमा जाने गर्छौँ र प्रहरीले पनि हामीलाई वित्तीय साक्षरता दिएन, प्रहरीभित्र पनि हामी पनि 30-35 वटा डलर त ल्याउने गर्छौँ, तर त्यो पैसा कहाँ कसरी लगानी गर्ने भन्ने कुरा थाहा हुँदैन। मेरै पैसा अहिलेसम्म फिक्स डिपोजिटमा भएर 35बाट आउने बेलामा सुरुदेखि राख्दा त 40 पर 40बाट 50 पुग्यो होला, तर त्यो पैसा कहीँ पनि युज गर्न सक्ने हाम्रो चाहिँ त्यो किनभने त्यतातिर सोच्ने फुर्सद पनि हुँदैन धेरैभन्दा सो अवस्थामा। र कतिपय अवस्थामा चाहिँ एउटा सानो कुराले पनि सानो पोइन्ट हुन्छ नि, यो गर्नुपर्छ भन्ने कसैले भनिदिँदाखेरि पनि त्यसबाट सोचेर फेरि त्यो इन्फर्मेसनको दायरालाई ठुलो बनाउने कामहरू हुन्छ र त्यो झिल्को नआइदिँदाखेरि चाहिँ यो त्यतातिर अगाडि बढ्न नसक्ने अवस्था पनि हुन्छ। र आवश्यक पऱ्यो भने प्रहरीलाई पनि कहिलेकाहीँ वित्तीय साक्षरता दिनुपर्छ जस्तो मलाई लागिरहेको छ। ल, अब यसमा मैले छोटकरीमा राख्न खोजेको छु सर। अब वैदेशिक रोजगार सम्बन्धी जिल्ला रोजगार विभाग सम्बन्धी एउटा सरलाई धन्यवाद पनि छ, हिजो मलाई सरले उपलब्ध गराउनु भयो जुन हाम्रो एमओयु।
यसैगरी सुरक्षित अाप्रबासन परियोजना सामी कार्यक्रमका जिल्ला संयोजक शरद पोखरेलले प्रस्तुतिकरण राख्नु भएको छ।
सुरक्षित र मर्यादित कार्य वातावरणबाट लाभान्वित बनाउने लक्ष्य रहेको छ। कार्यक्रमको उद्देश्यमा चाहिँ वैदेशिक रोजगारको सबै चरणमा आप्रवासी कामदार र उनीहरूका परिवारको अवस्था सुधार गर्न सङ्घ, प्रदेश र स्थानीय तहका सम्बन्धित निकायहरूलाई सक्षम बनाउन सहयोग गर्ने भन्ने छ। यो कार्यक्रम सञ्चालन भइसकेपछि प्राप्त हुने उपलब्धिहरू पनि अपेक्षा गरिएको छ, जसमा चाहिँ एक नम्बरमा चाहिँ वैदेशिक रोजगारमा रहेका महिला तथा पुरुष आप्रवासी कामदार र उनीहरूका परिवारको वैदेशिक रोजगारबाट सिर्जित सामाजिक लागत न्यूनीकरण भई सामाजिक आर्थिक लाभ अभिवृद्धि भएको हुनेछ भन्ने छ। दुई नम्बरमा चाहिँ राज्यका तिनै तह, सङ्घ, प्रदेश र स्थानीय सरकारका संयन्त्रहरूको सेवा प्रवाहलाई प्रभावकारी बनाई वैदेशिक रोजगारमा रहेका कामदार र उनीहरूको परिवारको उचित संरक्षण भएको हुनेछ भन्ने छ। यी चाहिँ अपेक्षाहरू रहेका छन् यो कार्यक्रमबाट। यो आप्रवासन सामी कार्यक्रम तेस्रो चरणमा चाहिँ 39वटा जिल्लामा बाट सुरु भएको थियो। 39वटा जिल्ला भने पनि गुल्मीमा चाहिँ सञ्चालन हुन सकेको थिएन, 38वटा जिल्ला थियो भने चौथो चरणमा चाहिँ 77वटै जिल्लामा सञ्चालन भइरहेको छ। तेस्रो चरणमा 156वटा स्थानीय तहबाट विस्तार हुँदै 267, अहिले 557 र आगामी आर्थिक वर्षमा 626वटा स्थानीय तहमा जाँदैछौँ भने क्रमिक रूपमा चाहिँ 753वटै स्थानीय तहमा पुग्ने लक्ष्य रहेको छ। लागत साझेदारीमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय सरकार तिनवटै सरकारको रहनेछ।
र कार्यक्रम सञ्चालन, व्यवस्थापन तथा प्रतिवेदन चाहिँ स्थानीय तहको एमआइएस, एचएमआइएस छ भने प्राविधिक सहयोग हेल्भेटास नेपालले गरिरहेको छ। अब हाम्रो चाहिँ यो स्वदेशमा नै रोजगार गरौँ, वैदेशिक रोजगारमा जाने नै भए सही सूचना लिएर सिप सिकेर मात्रै जाउँ भन्ने चाहिँ यो नारा छ। र यो सामी कार्यक्रम अन्तर्गत सरोकारवाला निकायहरूमा चाहिँ सङ्घीय सरकार अन्तर्गत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, अहिले चाहिँ युवा श्रम रोजगार मन्त्रालय भएको छ। त्यस्तै वैदेशिक रोजगार बोर्ड, राष्ट्रिय आप्रवासी स्रोत केन्द्र, त्यस्तै वैदेशिक रोजगार विभाग, कन्सुलर सेवा विभाग, दूतावास, यी चाहिँ अनि जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालय, यी चाहिँ सङ्घीय सरकार अन्तर्गतका निकायहरू भए भने प्रदेशमा चाहिँ लुम्बिनी प्रदेश सरकार भयो। अनि यो उद्योग पर्यटन तथा यातायात मन्त्रालयले चाहिँ सुरक्षित अाप्रवासन सामी कार्यक्रम चाहिँ हेरिरहेको छ, श्रम हेर्ने मन्त्रालय भएको हुनाले। अनि त्यस्तै प्रदेश, जिल्ला तथा इलाका प्रहरी कार्यालयहरू अनि स्थानीय सरकार हुनुभयो। अनि यसरी चाहिँ हाम्रो कार्यक्रमसँग प्रत्यक्ष रूपमा चाहिँ सरकारवाला सम्बन्धित निकायहरू हुनुहुन्छ। हामी चाहिँ अहिले रोल्पा जिल्लामा तेस्रो चरणमा चारवटा स्थानीय तहमा काम गरिरहेका थियौँ। रोल्पा नगरपालिका, सुनिल स्मृति गाउँपालिका, परिवर्तन गाउँपालिका र रुन्टीगढी गाउँपालिका। र यो चौथो चरणमा चाहिँ यो आर्थिक वर्ष, चालु आर्थिक वर्षमा हामी 9वटा स्थानीय तहमा छौँ रोल्पा जिल्लाको, जसमा चाहिँ त्रिवेणी गाउँपालिका, लुम्बिनी गाउँपालिका, माडी गाउँपालिका र खराङ गाउँपालिका र गङ्गादेव गाउँपालिकामा छौँ भने आगामी आर्थिक वर्षमा सुनसरी गाउँपालिकामा पनि यो कार्यक्रम सञ्चालन हुनेछ र 10वटै स्थानीय तहहरूमा हामी चाहिँ कार्यक्रम गर्दैछौँ यो सुरक्षित अाप्रवासन सामी कार्यक्रम। सामी कार्यक्रमले मुख्य गरेर 5वटा क्षेत्रमा काम गर्छ, जसमा चाहिँ सूचनामा पहुँच भन्ने छ। वैदेशिक रोजगारमा जान चाहने हरेक व्यक्तिले उसलाई आवश्यक परेको सही सूचना प्राप्त गर्नुपर्छ भन्ने चाहिँ मान्यताले 77वटै जिल्लाको जिल्ला प्रशासन कार्यालय र इलाका प्रशासन कार्यालय जहाँ चाहिँ राहदानीको सेवा प्रवाह हुन्छ त्यहाँ चाहिँ आउने सेवा, राहदानीको सेवा लिन आउने सेवाग्राहीहरूलाई अनिवार्य रूपमा यो वैदेशिक रोजगारलाई सुरक्षित, व्यवस्थित र मर्यादित बनाउन आवश्यक पर्ने चाहिँ सूचना तथा परामर्श सेवाहरू उपलब्ध भइरहेको छ। त्यस्तै गरेर समुदाय स्तरमा फेरि जो चाहिँ वैदेशिक रोजगारमा जान चाहने युवाहरू पनि पर्नुभयो, त्यस्तै वैदेशिक रोजगारमा रहेका घर परिवारका सदस्यहरू र वैदेशिक रोजगारबाट फर्किएका व्यक्तिहरूलाई लक्षित गरेर हामीले फेरि समुदाय स्तरमा सामुदायिक अभिमुखीकरण कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यस्तै यो सूचनामा पहुँच कार्यक्रम अन्तर्गतै फेरि स्थानीय तहमा रिटर्नी स्वयंसेवकहरू जो चाहिँ वैदेशिक रोजगारबाट फर्केका व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो अनुभवसहित अब आफूले चाहिँ पाएको अथवा आफूले भोगेको दुःख पीडाहरू र सहजताहरूलाई चाहिँ घर घरमा गएर उहाँहरूलाई चाहिँ जो वैदेशिक रोजगारमा जान चाहने युवाहरू हुनुहुन्छ उहाँहरूलाई सचेतीकरण गर्ने कामहरू गर्नुहुन्छ।
कार्यक्रममा रोल्पा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश घिमिरेज्यूले आफ्नो प्रस्तुतिकरण राख्नु भएको छ।
सिस्टम छ, एक एक सिस्टम छ भन्ने कुराले चाहिँ यो राजनीतिक विविधता छ, प्रणालीले काम गर्छ, भनसुन गर्न पर्दैन, कसैको गुलाम चाकरी गर्न पर्दैन भन्ने खालको जुन युवा पुस्तामा भई त्यो किसिमको एउटा कन्सेप्ट भएको कारणले पनि यो पुलिङ फ्याक्टरले काम गरिरहेको छ। र अब आम्दानीको हिसाबले हेर्ने हो भनेदेखि यो जति पनि यो मोनिटाइज गर्ने हिसाबमा वैदेशिक रोजगारीमा थोरै कमाएको पैसा पनि यहाँ धेरै हुने भएको हिसाबले पनि पारिश्रमिक कुरा राम्रो आएको कारणले पनि पुलिङ फ्याक्टरले काम गरिरहेको छ। र अन्तर्राष्ट्रिय बजारमा नेपालीहरूको अदक्ष श्रमिकहरू पनि इमान्दार छन्, नेपालीहरू इमान्दार हुन्छन् भन्ने किसिमको एउटा त्यो साख भएको कारणले पनि त्यो पुलिङ फ्याक्टरले पनि काम गरेको छ। त्यसपछि अघि नै भने अब साथीभाइहरूको लहलही गलत सूचनाको प्रभावको कारणले पनि वैदेशिक रोजगारीतर्फ बढी जाने अवस्था देखिएको छ। यी दुवै विषयहरू पुलिङ र पुसिङ फ्याक्टरले वैदेशिक रोजगारी आजका दिनसम्म पनि चरम रूपमा बढ्दो छ, घट्दो अवस्थामा छैन। अब अहिले प्रतिवर्ष 5 लाखभन्दा बढी श्रम शक्ति बजारमा प्रवेश गरेको छ र नेपालबाट श्रम स्वीकृति लिएर वैदेशिक रोजगारीमा जानेको सङ्ख्या 78 लाख नाघिसकेको छ। हाल दैनिक सरदर 2000 जना व्यक्तिहरू चाहिँ वैदेशिक रोजगारीमा जानुहुन्छ र श्रम स्वीकृति नलिकन जानेहरूको सङ्ख्या अझै यसमा काउन्ट छैन। इन्डियाबाट जानेहरूको डाटा यसमा समावेश छैन, त्यो सङ्ख्या पनि उल्लेख्य मात्रामा छ। र मुख्य गन्तव्यहरू चाहिँ मलेसिया, खाडी मुलुकहरू मुख्य 10 देशहरूमा मलेसिया, कतार, दुबई, कुवेत, दक्षिण कोरिया, रोमानिया, क्रोएसिया, साइप्रस, माल्दिभ्स जस्ता देशहरू चाहिँ टप 10 देशमा परेका छन्। अब यसको जाने तरिकै भनेको व्यक्तिगत रूपमा पनि भयो, संस्थागत रूपमा र सरकारदेखि सरकारसम्मको हिसाबले यो तीन तरिकाले वैदेशिक रोजगारीमा जाने अवस्था छ।